नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खला उपभोक्ता अधिकारसँग सरोकारित रहेको छ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ अग्रणी उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनज्यू। महर्जन राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ र उहाँसँग हामीले अहिले जुन चाडपर्वको बखतमा महँगीको अवस्था के कस्तो छ र बजारमा जुन उपभोग्य अधिकारको प्रत्याभूतिको लागि सरकारको उपस्थिति साथै उपभोक्ताहरूले कतिको राहत चाहिँ महसुस गर्नुभएको छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर कुराकानीहरू गर्न गइरहेका छौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। प्रेमलाल महर्जन एक अग्रणी उपभोक्ता अधिकारकर्मी हुनुहुन्छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष समेत रहनुभएका महर्जन विगत 4 दशकदेखि उपभोक्ता हित तथा संरक्षणको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। विक्रम सम्वत 2011 साल असाढ 18 गते हकटोल सुन्धारा ललितपुर वडा नम्बर 7 मा जन्मनुभएका प्रेमलाल महर्जन सुदृढ बजार व्यवस्थाका लागि लागि पर्दै आउनुभएको छ। त्यसो त उहाँ अनुभवले खारिएका बौद्धिक एवं जुझारु व्यक्तित्व समेत हुनुहुन्छ। खरो स्वभावका र निर्भीक एवं स्पष्ट वक्ता उहाँको मूल कर्म नै उपभोक्ताको पक्षमा आवाज बुलन्द पार्ने रहँदै आएको छ। उहाँले सरकारका विभिन्न समितिमा रहेर उपभोक्ता सम्बन्धी कानुनी तथा नीतिगत व्यवस्था, चुस्त बजार व्यवस्थापनसँग सरोकारित रहेर सुझाव एवं परामर्श साथै निजी क्षेत्रलाई पनि रचनात्मक सहयोग गर्दै आउनुभएको पाइन्छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान उल्लेख्य रहे पनि गलत मनसाय बोकेका केही सीमित व्यक्तिले गर्दा निजी क्षेत्रले घरिघरि बदनामित र लज्जित हुनु परेको उहाँ बताउनुहुन्छ। अध्ययनशील स्वभावका उहाँ कुशल अन्वेषक समेत हुनुहुन्छ। उहाँमा उपभोग्य वस्तु र सेवा क्षेत्रबारे कानुनी र प्राविधिक गहिरो ज्ञान रहेको छ। उपभोक्ता अधिकारलाई सुनिश्चित गर्न हरसम्भव प्रयत्नशील उहाँले राष्ट्रिय उपभोक्ता मञ्चलाई सबल नेतृत्व प्रदान गर्दै आउनुभएको छ। उहाँ उस्तै सचेत र समाजप्रति वफादार हुनुहुन्छ। नेपाल सरकारको उपभोक्ता संरक्षण परिषदको 2056 सालदेखि 2077 सालसम्म 6 पटक सदस्य, औषधि मूल्य नियमन समितिको 4 पटक सदस्य र केन्द्रीय खाद्य गुणस्तर निर्धारण समितिको सदस्यको हैसियतमा रहेर उहाँले राज्यले दिएको जिम्मेवारीलाई वस्तुनिष्ठ तवरले निभाउनु भएको छ। विधिसम्मत शासन साथै बजार व्यवस्थाका पक्षपातीको कित्तामा उभिँदै पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई नेपाल सरकारले समाजसेवा रत्नश्री, प्रबल जनसेवा र कीर्तिमय राष्ट्रदीप पदक गरी 3 पटक मान पदवीबाट समेत सम्मानित गरेको छ भने उहाँ नागरिक समाज तथा व्यावसायिक सङ्घ संस्थाहरूबाट समेत धेरै पटक सम्मानित हुनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
हजुर नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अब भर्खर भर्खर दसैँ मनाउँदैछु होइन, उत्तराहाटमा पुगियो, अब बिदाकै माहौलमा छ भन्नु पर्यो।
अहिले चाडबाडको यो माहौलमा हामी रमाइरहेका छौँ अझसम्म पनि। अब तिहार आउँदैछ, दसैँ चाहिँ सकिसकेको अवस्था छ होइन। अहिलेको अवस्थामा चाहिँ जुन रूपमा उपभोग्य बजार छ, यो चाहिँ के कस्तो अवस्थामा छ, यसलाई एकदमै वस्तुपरक तरिकाले चाहिँ नि यहाँले चाहिँ केही विश्लेषण अथवा भनौँ अहिलेको यथार्थता के छ, यो विषयमा चाहिँ केही प्रश्न पारिदिनुहोस्।
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको टेलिभिजनका साथीहरू र दर्शकलाई यो बडा दसैँको मङ्गलमय शुभकामना र साथसाथै आउँदै गरेको तिहार र छठको लागि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नको कुरा छ, यो पालिको मात्रै कुरा गर्ने हो भने, यो सिजनको मात्रै कुरा गर्ने हो भने महँगी त्यति बढेको छैन। माने चाडबाडमा जुन महँगी भयो भने हामी कराउँथ्यौँ होइन, विगतमा आम उपभोक्ताहरू कराउँथ्यौँ होइन, तर योपालि चाहिँ त्यो अवस्था छैन। राष्ट्रिय उपभोक्ता मञ्चले मूल्य विश्लेषण गर्छ, बेला बेलामा बजारमा गएर मूल्य सङ्कलन गर्छ र देशैभरिको हाम्रो सञ्जाल मार्फत चाहिँ हामी डाटा कलेक्सन गर्छौँ। त्यही अनुसार चाहिँ हामीले विश्लेषण गर्दाखेरि विगत 3 वर्षको दौरानमा यो 2079 आश्विन महिनामा गरेको अध्ययन र अहिलेको हिसाबमा कुरा गर्ने हो भने आम उपभोक्ताले यो वर्ष चाहिँ मूल्य बढ्यो भनेर कराइरहने अथवा चाहिँ ज्यादा त्यो जुन आक्रोश व्यक्त गर्नुपर्ने ठाउँ चाहिँ भएन। त्यो कारण चाहिँ मैले अघि भने दुई तिनवटा कारण। एउटा त यो भर्खरै जेएनजीको आन्दोलन जुन किसिमले भयो, अब 27 घन्टामा तपाईँको सत्तै परिवर्तन भयो, प्रतिनिधि सभा विघटन भयो, नयाँ चाहिँ जेएनजी सरकार आएको छ। र अर्को कुरा चाहिँ बजारमा हिजो बजारले आतङ्क मचाइरहेको थियो, अहिले बजारमा आतङ्क मचिरहेछ, उल्टो छ है। त्यो दोस्रो कुरा किन त्यो आतङ्क मचियो भने जस्तो सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, कसैको पनि बाँकी रहेन नि। अनि नेताहरूको पनि त जल्यो नि। जेएनजीको नजरमा अथवा चाहिँ कसैको नजरमा नेताहरू फटा होला, तर नेताहरूलाई पृष्ठपोषण गर्ने त यी व्यापारीहरू नै हो जसले कालाबजारी गरिरहेछ। तिनीहरूलाई डर यति पैदा भयो कि तपाईँको अहिले चाहिँ उनीहरू कालाबजार गर्न भने एक हिसाबले हाँसो पनि उठ्छ कि कालाबजार गर्नलाई पनि डर लागिरहेछ उनीहरूलाई, अर्को तस्कर गर्नलाई पनि डर लागिरहेछ, त्यसपछि तपाईँको मिसावट गर्नलाई पनि डर लागिरहेछ, कतै मेरो घर पनि जलाइदिने, मेरो पसल दोकान पनि जलाइदिने हो कि भन्ने डर चाहिँ रह्यो। त्यो डरले गर्दाखेरि त्यो वातावरण एक हिसाबले आम उपभोक्ताको हितमा रह्यो, तर त्यो साँच्चीकै भन्यो भने त्यो वास्तवमा त्यो ठिक तरिकाले त्यो डर भएको होइन, गलत तरिकाले भएको छ। एनिवे त्यो डरकै कारणले अहिले चाहिँ मूल्य बढेको छैन त्यति, तर मूल्य दुई तिनवटामा चाहिँ फेरि चाहिँ देखिने गरेर बढेको छ यो दसैँ तिहारकै बिचमा। त्यो के के हो भने जस्तो अन्डामा, माछा मासुमा होइन, तपाईँको अर्को चाहिँ यो माछा मासु भन्नाले तपाईँको कुखुराको, ब्रोइलर कुखुराको मासुमा चाहिँ अचानकले मूल्य बढेको छ। जस्तो भनौँ भने तपाईँको हिजोकै भाउको मात्र कुरा गर्ने हो भने फ्रेस चिकनको भाउ 375 रुपियाँ पुग्यो फ्रेस चिकनको। हामीले फेरि किसानसँग सोद्धाखेरि त अचम्मको हिसाब आयो, जम्मा 250 पनि नदिने रहेछ किसानलाई। त्यो जो बिचौलिया गर्नेहरू छ नि तिनीहरूले 230 240 दिँदो रहेछ। अनि त्यहाँबाट चाहिँ यो तपाईँको जिउँदो कुखुरा ल्यायो, बेच्दाखेरि उसले कतिमा बेच्न थाल्यो भने होलसेलकै कुरा गर्दाखेरि 250 260 भयो। त्यसपछि हामी ग्राहक कहाँ आइपुग्दाखेरि, उपभोक्ता कहाँ आइपुग्दाखेरि 375 सम्म पुगिसकेको छ।
हामीले यसो भनिरहँदाखेरि उत्पादक र उपभोक्ता बिचको जुन चाहिँ लेयर छ त्यसको कारणले गर्दा नेपालमा विशेष गरी चाहिँ महँगीहरू बढ्ने, कालोबजारी हुने, बजार अस्थिर बन्दै गएको हो।
एकदमै एकदमै पक्कै पनि तपाईँको म त यसो भन्छु, बजार अस्थिर बनाउने, बजारलाई अव्यवस्थित बनाउने, बजार चाहिँ तपाईँको आतङ्कित बनाउने काम कसले गर्यो भने दुईटा तत्त्वले मूलत, एउटा कालोबजारले, अर्को चाहिँ बिचौलियाले। त्यो दुईटाले बजार त बिगारी बिगाऱ्यो, अर्को त्यही दुईटा भनौँ न तपाईँको बजार जसरी बिगारेछ त्यसरी राजनीतिक क्षेत्र पनि त्यसरी नै बिगारेछ बिचौलियाहरूकै कारणले। त्यहाँ कालोबजारी भएन, बिचौलिया बढी हाबी हो राजनीतिमा चाहिँ। किनभने तपाईँले भन्नुहोस् न, हिजोका तपाईँको भन्ने गरिन्छ नि, चप्पल पड्काएर काठमाडौँ छिरेका नेताहरूको आजको जीवनशैली हेर्ने हो भने त्यो हिजोका श्री 3 महाराजहरूको वा श्री 5हरूको जुन किसिमको जीवनशैली हो त्यसलाई पनि मार खुवाउँछ। राजनीतिमा धेरै नै हाबी भयो, बजारमा अझ त्योभन्दा थोरै हाबी भएको छ। तैपनि बजार कसको उसमा पर्यो भने उपभोक्ताको प्रत्यक्ष देखिनेमा पर्यो। पैसा लिएर जाँदाखेरि बजारमा जाँदाखेरि अचानकले महँगो हुने, अनि महँगो किन भयो भने बिचौलियाको कारणले हुने भनेपछि हामीले त्यो महसुस गर्न पाइयो। तर त्यो राजनीतिक क्षेत्रबाट महसुसै गर्न नपाउने, जसलाई चाहियो त्यसले मात्रै थाहा पाउने। अनि करोडौँ रुपियाँ एउटा पदको लागि करोडौँमा बिक्री भयो भनेर सुन्दाखेरि हामी छक्क पर्ने के। यो आन्दोलन माने बिजारो पनि त्यहीँबाट भएको। अहिले जेएनजीहरूले सहन सकेन, अब भर्खरका केटाहरूलाई रिस उठ्छ नि होइन, त्यो आफ्नो बाउआमालाई चाहिँ जुन थिचोमिचो गर्नु थालेको छ समाजले अथवा राजनीतिक क्षेत्रले, तिनीहरूलाई कहाँ चुप लाएर बस्छ र? बिचौलिया मार्फत घुस खुवायो फेरि तुरन्तै आउने, नभए त घुस खुवाएर पनि नआउने 3-3 4-4 वर्ष। अब म जस्तो एउटा चाहिँ अधिकारकर्मीले लाइसेन्स लिनलाई मैले ती 3 वर्ष पर्खिनु पर्यो, 3 वर्ष बल्ल बल्ल पाएँ।
यो अवस्थामा नेपालको प्रशासन बसेको छ, प्रशासन चलिरहेछ होइन। त्यसले गर्दाखेरि तपाईँको के भयो भने अहिले महँगी त्यही अनुरूप बढ्यो कि। योपालिको बजारमा सरकारको उपस्थिति देखियो, कुरा आम उपभोक्तालाई, सवारी उपभोक्तालाई एकदमै फाइदा भयो। र त्यसपछि अर्को कुरा, हवाई यातायातमा पनि अचानकले लिन थालेको थियो। जस्तो धनगढीको लागि त तपाईँको हेर्नुहोस् त, बाफ्रे, दिल्लीको भन्दा महँगो थियो, तर सरकारले आफैले चाहिँ मूल्य तोकिदिएपछि सबै मूल्य च्यापचुपी तल झऱ्यो। भनेको मतलब मैले के मात्र भन्न लागेको भने सरकारको उपस्थिति प्रष्ट रूपमा देखिएको सायद मेरो विचारमा अहिले हो।
यो चाहिँ कति वर्षको अन्तरपछि सरकारको उपस्थिति चाहिँ महसुस भयो भन्ने लाग्छ यसलाई?
सरकारको उपस्थिति किन चाहिन्छ भन्ने कुरा 2046 सालपछिको जुन व्यवस्था थियो नि, बहुदलीय व्यवस्था होइन, त्यो अवस्थामा पनि 54-55 सालसम्म सरकारको उपस्थिति बजारमा रहन्थ्यो। जस्तो 700-800वटा सुपथ मूल्य पसल देशैभरिमा थियो, काठमाडौँ उपत्यकामा त सघन रूपमै थियो, 400-500वटा त यहीँ थियो। सरकारले सुपथ मूल्य पसलहरू मार्फत वार्षिक रूपमै दसैँ तिहारको लागि होइन, साल ट्रेडिङ कर्पोरेसन भयो, खाद्य व्यापार कम्पनी भयो, अरूहरूले जस्तो नेसनल ट्रेडिङ भयो, त्यो बेला त थियो नि त नेसनल ट्रेडिङ, तिनीहरू मार्फत विभिन्न त्यो सरकारी सार्वजनिक संस्थाहरू मार्फत त्यहाँ बिक्री वितरण हुन्थ्यो। उनीहरूलाई डिलर रूपमा राख्थ्यो सबैले र तिनीहरूलाई सस्तो मूल्यमा दिन्थ्यो प्याकेज रूपमा। अनि त्यो सस्तो मूल्य पसल र सुपथ मूल्य पसलमा त्यहाँ लेखेको हुन्थ्यो। त्यो बेला त कहिले सिफारिस लेख्यो, कहिले के लेख्यो होइन। त्यो बेला नेपाल सरकार वाणिज्य विभागद्वारा सञ्चालित सुपथ मूल्य पसल अनि सञ्चालक अथवा प्रोपराइटर भनेर लेखिन्थ्यो कि बडो मजा आउँथ्यो त्यो ठाउँमा जाँदाखेरि। सबै पाउने, दुध पनि पाउने, घिउ पनि पाउने, सबै पाउने, अनि चिनी पनि पाइने, चामल पनि पाउने, गेडागुडी दाल तेल हरेक पाउने। मान्छेलाई एउटा राहत महसुस हुन्थ्यो, म सरकारी पसलमा किन गएको छु, मलाई ठग्दैन भन्ने एउटा विश्वास हुन्थ्यो है। योपालि 103वटा पसल छ नेपालभरिमा, तर त्यो सनातन अथवा परम्परा धान्नको लागि मात्रै सरकारले यो अघिल्लो सरकार है, फेरि अघिल्लो सरकारले चलाएको थियो, त्यसलाई चाहिँ अहिलेको सरकारले परिवर्तन गर्न सकेन, टाइमै भएन। तर वास्तवमा जे होस् बजारमा जुन किसिमको महँगी भएन नि, अथवा चाहिँ तपाईँको हरेक कुरामा बाढी पहिरो त्यत्रो आयो होइन, अस्ति दसैँको बिचमा बाढी पहिरो आयो, त्यहाँ चाहिँ सरकारको उपस्थिति तत्काल देखियो, रातारात पहिरो पन्छाउने। हेर्नुहोस् त त्यो मुगलिङको, अनि त्यो रोसी खोलाको, अनि धादिङको, अनि त्यो उता पृथ्वी राजमार्गको, जहाँ पाए ती तत्कालै तत्कालै तपाईँको बाटो खुल्ने काम गर्यो कि। विगतमा हामीले देखाएको छौँ, अहिलेसम्म बनाउन सकेका छैन त्यो बिपी आयो राजमार्ग र होइन, त्यहाँ रातारात तपाईँको वैकल्पिक बाटो बनाउने काम भएको छ। अहिले हेर्नुहोस् न, 4 दिन भएको छैन तपाईँको चाहिँ त्यो भड्काएको, 4 दिनमा अहिले चाहिँ वैकल्पिक राजमार्ग सुरु गरिसक्यो। गएको साल दसैँ ताकै भएको, दसैँ नै खलबलिया थियो, 15-20 दिन लाएर बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ त्यो ट्र्याक खोलेको थियो। मैले भन्नु खोजेको के हो भने सरकारले चाह्यो भने, सरकारले इच्छा शक्ति देखायो भने सक्दो रहेछ भन्ने कुरा चाहिँ देखियो अहिले चाहिँ। त्यो चाहिँ एकदम सकारात्मक कुरा। सरकारको कमजोरी फेरि प्रष्ट रूपमा देखिएको छ। कालाबजारी गर्नलाई नसिहत दिनुपर्ने थियो, थ्रेट गर्नुपर्ने थियो, तस्कर गर्नेलाई थ्रेट गर्नुपर्ने थियो, मिसावट गर्नेलाई थ्रेट गर्नु चेतावनी दिनुपर्ने थियो नि, ती कुराबाट पनि भएको छैन। आम उपभोक्ता अथवा चाहिँ नागरिकलाई मूलभूत रूपमा चारवटा कुरा चाहिँ अत्यन्त आवश्यक हुन्छ। शिक्षा, स्वास्थ्य, दैनिक जीवन हो होइन, अनि त्यसपछि चाहिँ रोजगारीको कुरा। यो चारवटा पाएपछि नागरिक त कराउँदै कराउँदैन। अनि जेएनजीहरू सडकमा गएर तपाईँ किन तपाईँको नारा जुलुस गराउनु जानु परेको छ र, अनि किन रगत बगाउनु जानु पर्यो र, होइन त, पढेन थियो नि। तर यी चारवटा कुरा नगरेकै कारणले यो कुरा भएको। अर्थात् म के भन्छु भने उपभोक्ताको हितको लागि यो चारवटा कुरा जो उपभोक्ता हितको पक्षमा छन्, यी कुराहरू सरकारले बोल्नुपर्छ, सरकारले प्राथमिकता दिनुपर्छ र सरकारले यसलाई चाहिँ कार्यान्वयनको तहमा ल्याउनु पर्दछ।
भारत सरकारले चाहिँ हालै मात्र आफ्नो कर प्रणालीमा केही चाहिँ परिवर्तनहरू चाहिँ गरेको छ होइन। मुख्यतः उपभोग्य वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ नि अहिले करको दरहरू घटाइएको छ। नेपाल चाहिँ खुला सिमाना भएको देश हो भारतसँगको सम्बन्धको हिसाबले भन्दा होइन। अब त्यहाँ चाहिँ नि जुन रूपमा उपभोग्य वस्तुहरू कम मूल्यमा पाइन्छ त्यसले गर्दा जस्तो यहाँ चाहिँ नि कालोबजारी हुने होइन, भारतबाट चाहिँ नि चोरी पैठारी हुने समस्याहरू विगतदेखिकै हुन्। भनेपछि त्यसले चाहिँ नेपालको विशेष गरी उत्पादनहरूलाई निरुत्साहित गर्ने हो कि भन्ने एक खालको चिन्ता समेत चाहिँ अहिले बढेर गएको छ होइन। यहाँले चाहिँ यो पाटोलाई कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
एकदमै एकदमै भर्खरै भारत सरकारले यो धेरै भएको छ, उनीहरूको मार्चमा चाहिँ जुन बजेट ल्याउँथ्यो त्यो बजेटमा ल्याएको होइन, बजेट पछि बजेट कार्यान्वयन गरिसकेपछि जनताको आवश्यकतालाई मध्यनजर राखेर तपाईँको जिएसटीमा गुड एन्ड सर्भिस ट्याक्समा 28% लाग्दै आएको थियो, घटाएर 18%मा ल्यायो। त्यो ल्याउन साथै विशेष रूपमा दैनिकी उपभोग्य वस्तुहरूको मूल्य अत्यन्त सस्तो भयो। अब त्यसले गर्दाखेरि नेपाली बजारलाई असाध्यै नकारात्मक असर पर्छ। पहिलो कुरा त हिजै त तस्करबाट चाहिँ चलिरहेको थियो नेपाली बजार, अब झन् चल्छ, किनभने त्यहाँ धेरै सस्तो भइसक्यो। अनि भारतीय बजार अहिले पनि अस्ति दसैँकै ताकको हेर्नुहोस् न, नेपाली सीमाका बजारहरूमा, सीमावर्ती बजारहरूमा सुनसान छ, उतापट्टि गुल्जार छ, मान्छे तनातन भिड ठेक्नै नसक्ने गरी नेपाली जनता उता गएर किन्न गयो। कारण के हो भने उता धेरै सस्तो छ, यता धेरै महँगो छ। त्यही कारणले म के भन्छु भने यस्तो कुरालाई पहिलो कुरा त इन्डियाको भन्सार महसुल अथवा कर प्रणालीसँग नेपालको कर प्रणालीलाई समायोजन गर्नुपर्दछ। पहिलो कुरा त्यहाँ जिएसटी 18% ल्याएको छ भने त्यही अनुरूप नेपाली बजारलाई पनि सन्तुलित रूपमा गर्नको लागि त्यो गर्नुपर्छ। अर्को कुरा नेपाली उत्पादनलाई प्रोत्साहित गर्नुको लागि अनुदानको व्यवस्था गर्नुपर्दछ, किनभने प्रोत्साहन त दिने, त्यो रोकेर प्रोत्साहन हुँदैन, रोकेर झन् तस्कर बढ्छ। त्यही कारणले रोक्ने होइन, नेपाली उत्पादनलाई बढाउनको लागि नेपाली उत्पादनलाई बजारमा आउन सक्ने अवस्था बनाउनलाई अनुदानको व्यवस्था गर्ने। त्यो उत्पादन गरेको बजारमा कति गयो, त्यो बजारमा गएको आधारमा अनुदानको व्यवस्था गर्यो भने उद्योग पनि प्रोत्साहित हुन्छ, होइन। अर्को कुरा उद्योग भनेको उत्पादक पनि हो नि सबै, होइन। त्यसपछि अर्को कुरा बजारलाई पनि एउटा राहत पाउँछ, किन कम्पिटेटिभ मार्केटमा मैले किन्न पाइने भयो, मैले इन्डियन सामान किन किन्नु पर्यो भने नेपाली सामानै मैले इन्डियाको भाउ बराबर मैले नेपालमै पाउँछु भने मैले इन्डियन सामान किन किन्नु पर्यो र? किनभने हामीलाई थाहा छ इन्डियन सामानभन्दा क्वालिटीको हाम्रो हुन्छ। जस्तो चामलकै कुरा गरेँ, हाम्रो चामल नेपालमा उत्पादित चामल अत्यन्त पोसिलो हुन्छ। अर्को एउटा चाहिँ जस्तो सुनकै भाउ, नेपालमा सुनको भाउ अत्याधिक मात्रामा बढ्दै गएको छ। इन्डियाभन्दा बढी मूल्य त छ नै छ, इन्डियाको भन्दा बढी मूल्य अहिले चाहिँ कमसेकम 19-20 हजार रुपियाँ बढी छ एक तोलामै है। अब त्यसलाई घटाउनुको लागि त कम्तीमा त्यहाँ जस्तो त्यहाँ तपाईँको 6% मात्र लाग्छ, नेपालमा पनि 10% छ अहिले, होइन। त्यो 10%लाई चाहिँ 6%मा ल्याइदेऊ न भन्सार महसुल, तस्करबाट ल्याएकै छ। सुन त बजारमा अहिले पनि मजासँग छ नि त, होइन। व्यापारले किनेकै छैन, बैङ्कमा सुन मारामार छ, बिक्रीको लागि ल्याएको इम्पोर्ट गरेको सुन त्यो बिक्री भएको छैन। अनि चाहिँ तस्करबाट आएको सुन जति पनि छ, बजारमा सुन पनि जति पनि छ, कहाँबाट आयो त? दिनको एक हिसाबले भन्ने हो भने दिनको 100 किलो सुन बिक्री भइरहेछ, अनि त्यो कहाँबाट आयो त? सरकारले वैधानिक रूपमा 20 किलो 25 किलो सुन ल्याउनु दिइरहेछ, बाँकी सुन कहाँबाट आयो त? अर्थात् तस्कर भएर आएछ। सुन, चिनी, चामलदेखि लिएर हरेक खाद्यान्न तस्करबाट आइरहेछ। आपूर्ति व्यवस्था सुध्रिन्छ भनिरहेछ सरकारले, होइन, विगतको सरकारले, र यो सरकारले पनि त्यसलाई नै कन्टिन्यू गर्यो। त्यही कारणले म के भन्छु भने सरकारले तत्कालै दुई तिनवटा कुराहरू उपभोक्ता हितमा काम गर्नै पर्दछ। एउटा अघि भनेको त्यो चारवटा त भयो भएन, अनि भन्सार महसुलका कुराहरूमा पनि पुनर्विचार तत्कालै गर्नुपर्दछ। नत्र होइन भने सरकारले जुन किसिमको अहिले चाहिँ हामी ग्रे लिस्टमा परिरहेको छौँ नि युरोपियन युनियनको अगाडि, त्यो ग्रे लिस्टबाट हामी उम्किन त सक्दैन। उल्टो चाहिँ हाम्रो चाहिँ यो धरातल छ नि, आर्थिक बजार अथवा चाहिँ यो दैनिक बजार धरातलमै जान्छ यो।
विगतबाट पाठ सिकेर अगाडि बढ्ने सन्दर्भमा अहिलेका जुन नेपालका जति संस्थानहरू छन् होइन, सरकारी स्वामित्वका साथसाथै जस्तो साल्ट ट्रेडिङ जस्ता पिपिपी मोडलका संस्थानहरू छन् भनेपछि यिनीहरूको सबलीकरणको लागि चाहिँ सरकारले कतिको चाहिँ नि ध्यान दिनुपर्छ र भोलिको दिनमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला भन्ने लाग्छ यहाँलाई?
धन्यवाद। बहुदल व्यवस्थापछि यो 5-6 वर्ष असाध्यै राम्रोसँग तपाईँको यो आर्थिक बजार चलेको थियो। तपाईँले हेर्नु होला, सूचकाङ्कले पनि भन्छ, इतिहासले पनि भन्छ, त्यो बेलामा राष्ट्रिय आर्थिक वृद्धि असाध्यै हाई लेभलमा गएको थियो र तपाईँको देशको उन्नति पनि तपाईँको अत्यन्त तपाईँको चाँचर चाँचर भएको थियो। तर जब चाहिँ यो सरकारमा बस्नेहरूको बुद्धि बढ्यो नि, म त बुद्धि बढ्यो भन्छु, व्यापार यो सरकारले व्यापार गरेर बस्ने होइन, सरकारले उद्योग चलाएर बस्ने होइन भने सबै निजीकरण गर्यो नि। त्यही बेलाबाट नेपाल सरकार नेपाल चाहिँ धराशायी हुँदै गयो, उद्योग त भयो नि। अहिले हेर्नुहोस् त, देशको आवश्यकताको 40% चिनी उत्पादन गर्न सक्ने वीरगञ्ज चिनी कारखाना अहिले कङ्काल अवस्थामा छ। हेर्दाखेरि बिजोग लाग्छ। भृकुटी कागज कारखानाको त्यो हेर्नुहोस् त अहिले, ओहो हो हो, हेर्दाखेरि पनि आँखाबाट आँसु आउला जस्तो छ। त्यो नेताहरूलाई मलाई भन्न चाहन्छु कि तपाईँहरूले निजीकरण के का लागि गर्नुभएको त्यो मैले बुझेन, किन गर्यो त्यो म भएँ। तर तपाईँहरूले बुद्धि नै चाहिँ तपाईँहरूले देशको आवश्यकता अनुसार पुर्याउन जस्तो लाग्छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने पक्षमा म पनि छु। निजी क्षेत्रलाई प्रोत्साहित गर्नु पर्दछ, निजी क्षेत्रसँग सहजीकरण गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने काम गर्नुपर्दछ, त्यसमा कसैको पनि दुईमत हुँदैन। तर बजार निजी क्षेत्रलाई छोड्नु हुँदैन। निजी क्षेत्रलाई अहिले जसरी छोडेको छ नि, त्यसरी छोडेकै कारणले अहिले बजार अराजक भएको, बिचौलियाको हाबी भएको। त्यो बजारमा मात्रै होइन, त्यो धमिरो कहाँ पुग्यो? राजनीतिमा पुग्यो। अनि जेएनजीको यो आन्दोलनले त्यो कुरालाई धक्का दियो। अझ निमन भएको छैन हेर्नुहोस्। अझ मैले के भन्छु भने बजारमा निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गरेर, निजी क्षेत्र अधिकतम रूपमा निजी क्षेत्रलाई प्रोत्साहित गरेर उनीहरूलाई अनुशासित र व्यवस्थित गर्ने र प्रतिस्पर्धी बजार निर्माणको लागि सरकारले के गर्नु पर्थ्यो? सरकारी संयन्त्रहरू जस्तो साल्टरिङ कर्पोरेसन भयो वा खाद्य व्यवस्था कम्पनी भयो वा आयल निगम भयो वा अरू जस्तो डिडिसीहरू भयो, तिनीहरूलाई चाहिँ सक्रिय बनाएर बजारमा हस्तक्षेप गर्न सक्ने। सरकारले हस्तक्षेप गर्ने भने होइन, मैले पनि संस्थाहरू मार्फत हस्तक्षेप तिनवटा कुराको लागि, एउटा आपूर्ति व्यवस्थापनको लागि, एउटा मूल्यको लागि, अर्को गुणस्तरको लागि। यो तिनवटा कुराको लागि सार्वजनिक संस्थाहरूलाई कम्पिटेटिभ मार्केटमा पठाउनु पर्छ। अहिले तपाईँको हेर्नुहोस् त, साल्टरिङ कर्पोरेसन नभएको भए सरकारको इज्जत कहाँ जान्थ्यो? गएको सालसम्म कुरा गरेँ, अस्तिसम्म निर्णय त त्यही थियो, साल्टरिङलाई र खाद्य व्यापार कम्पनीलाई चाहिँ यो सुपथ मूल्य पसल खोल्न लगाउने भनेर। अनि साल्टरिङको आफ्नो गोदामबाट आफ्नो आउटलेटबाट चाहिँ पसल सामान बेच्न नलाए भए सरकार इज्जत कहाँ हुन्थ्यो? सुपथ मूल्य पसल भनेर हुन्छ? त्यही सुपथ मूल्य पसल खोल्नलाई सरकारले अनुदान दिन्थ्यो। साल्टरिङलाई, खाद्य व्यापार कम्पनीलाई, डिडिसीलाई दिने निर्णय छ। त्यो निर्णयको पैसा 4 वर्ष भइसक्यो, अहिलेसम्म साल्टरिङलाई 48 करोड दिएको छैन, खाद्य व्यापार कम्पनीलाई दिएको छैन। अनि चाहिँ सुपथ मूल्य पसल भयो त। एकातिर चाहिँ आफ्नै सार्वजनिक संस्थालाई ठगेर बस्ने होइन, 48 करोड रुपियाँ नदिनु भनेर त ठग्या होइन र। अनि उसले चाहिँ सुपथ मूल्य पसल चलाएको हुन्छ र। धन्न साल्टरिङ कर्पोरेसनले आफ्नो नागरिक उत्तरदायित्व निर्वाह गरेको छ। धन्न सरकारको आदेश त मान्यो नै, तर उसले आफ्नो नागरिकप्रतिको उत्तरदायित्व निर्वाह नगरेको भए म बेच्दिनँ भन्ने भए के गर्ने? तपाईँले मलाई 48 करोड दिएको छैन, त्यो नदिकन म त चलाउँदिनँ भन्ने भए के गर्थ्यो र? कर गर्न सकिन्थ्यो। मैले के भनेको भने यो कुरालाई समग्र रूपमा म के भन्न चाहन्छु भने सरकार आफै आम नागरिकको हितको लागि काम गर्नुपर्दछ, उपभोक्ताको हितको लागि काम गर्नुपर्छ, उपभोक्ताको मौलिक अधिकारको रूपमा रहेको उपभोक्ताको हकलाई सुनिश्चित गर्ने काम उसैले गर्नुपर्दछ, अरूले गर्नु हुँदैन।
अरूले गरेर पनि सुख पाउँदैन, उसैले गर्नुपर्दछ, सरकारले नै गर्नुपर्दछ। यो कुरा चाहिँ प्रत्येक सरकारले ध्यान दिनुपर्दछ।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि एकतालि तपाईँलाई यो जाने गरेको दसैँ र तपाईँको आउने क्रममा रहेको तिहार र छठलाई अझ त्योभन्दा अगाडि नेपाल सम्बत नौदय भिन्तुना।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनज्यूसँग उपभोक्ता अधिकारसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।